आमामा यति छाङ्गोमा हामीले चाहिँ हाम्रो बारी तल फाल्न नसकेर यहाँ नाम्लैबाट कसरी यता छाङ्गामा खसाल्न लाग्छौँ। कहाँ गयो मेरो भारी? यतातिर मेरो भारी फेरि त्यतिकै बिना गाजा बाजा जाला के पल्टिनु लाग्छ। आयो, मैले कसरी अदाउने हो त्यो भारी? तल छाँगामा अट्क्यो भने झन् कसरी निकाल्ने नि सबै? अट्किनु त अट्किनु नपर्ने हो। अस्ति माघ फागुनदेखि बल्ल असार महिना आयौँ होइन, आज त जेठ 31 गते नि, भोलि ए रम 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 थ्यो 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 1 2 3 थ्यो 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 अ लग्ला है तिमीलाई त्यतातिर। ए आमै हो कहाँ? ए छेरपत्र गयो भाइ, के भयो नि यस्तो? अब फाल्ने भयो नाम्लोसँग तल फाल्दा त हाम्रो घाँस त तल कहाँ अट्क्यो? अब त्यो छाङ्गामा हामी कसरी जाने हो बरै? ए कसरी जाने हो? तलतिर अट्क्या छ के? ल यो त हुन्न कि के हो भाइ नि? छेरपत्र त आइज। पल्ट्यो। के भयो नि यस्तो? अब फाल्ने भयो नाम्लोसँग तल फाल्दा त हाम्रो घाँस त तल कहाँ अट्क्यो? अब त्यो छाङ्गामा हामी कसरी जाने हो बरै? ए कसरी जाने हो? तलतिर अट्क्या छ के? ल यो त हुन्न कि के हो भाइ नि? छेरपत्र त आइज। अलि तल जानुपर्छ नि। धेरै काट्या छैन हाम्रो त अझै बारी पुगेको छैन। ए यति हरियो घाँस छ कि गुरुङ्गै गुरुङ्गै यहाँ झर्न लाग्छन् पुरै छाङ्गा। यहाँदेखि मान्छे तल खुस्क्यो भने त कामै छैन के। तिम्रो पुग्यो भारी? कति मुठा काट्नु पर्छ? हाँ 10 मुठा? हामी 8 मुठा। अबे काट्ने त यहाँ अबै गानी झन्डै लडे। यहाँ भारी यहाँ राख्ने हो त काट्ने। अब यो छाँगाबाट फाल्नुपर्छ। उता काटिरहेछन् एकजनाले। खै अप्ठ्यारोमा त अब बिचरा दौडो हिँडेका छन्। ए गानी क्यामेरा मेरो हालत चाहिँ यहाँ यस्तो छ साथीहरू। यहाँ मान्छे लड्यो भने त के गर्नु गाह्रो छ। यहाँ के को भिडियो बनाउनु, यहाँ मान्छे पल्टिन्छ के हो? ए राम्रो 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 कसरी जाने हो? खासै तल नजाऊ है, त्यहाँ खुट्टा अड्डिनेमा राखे नि। ऐ त्यहाँ खुट्टा अड्डिनेमा राखे है। धेरै घाँस काटेर फालेर लास्टमा त हाम्रो घाँस त नि लाटाको ढुटी जस्तो कि कानी पुरा कति ठुल्ठुलो मुठा बनाएको त्यत्रो छाङ्गामा फाल्ने त आमामामा कस्तो भएको हाम्रो घाँसको भारी। छाङ्गो पनि भाँचिएला। उहाँ फेरि खोला पो तर्नु भयो, डर लाग्यो के हो। हाम्रो बाटो पनि यस्तै अप्ठ्यारो छ साथीहरू। अनि फेरि के भन्छ अरे माथि घाँस काट्ने ठाउँ पनि एकदम अप्ठ्यारो भयो भने 1 गते असारसम्म मात्रै काट्छौँ, त्यहाँदेखि चाहिँ बन्द हुन्छ। र आज हामीले काट्न आएको है त, किनभने भोलि 1 गतेदेखि मेला हेर्ने भनेर यसो दुःख पाइएको छ, नत्र त नआए भने हुने। लहर होला यस्तो बगरमा हिँड्नु परेको छ। ल अलि धेरै पाक्नु पर्ने होइन, धेरै पाक्नु पर्ने म चाहिँ लाग्यो ल। म चाहिँ केरा निकाल्दैछु साथीहरू, अलि धेरै पाकेको भए हुन्थ्यो कि एकदम आहा खनेर होइन खाँदा एकदम मजा हुन्थ्यो होला। तर जम्मा 3 खोसा पाकेको छ, खाने दुईजना छौँ, पाक्यो छ 3 खोसा। म चाहिँ त्यस्तै गर्छु ल। आमा यति राम्रो कलरमा पाकेको छ होइन, सक्क सक्क मिठो। राखेर पकाएको भन्दा बोटमा पाकेको चाहिँ अचम्म मिठो हुने रहेछ नि, फरकै हुने रहेछ स्वाद। याद पेलेन्ते होलीलाई ख्याएछ नि।
ल।
अलि धेरै पाक्नु पर्ने हैन, धेरै पाक्नु पर्ने म चाहिँ लाग्यो ल। म चाहिँ केरा निकाल्दैछु साथीहरू, अलि धेरै पाकेको भए हुन्थ्यो कि एकदम आहा खनेर होइन खाँदा एकदम मजा हुन्थ्यो होला। तर जम्मा 3 खोसा पाकेको छ, खाने दुईजना छौँ, पाक्यो छ 3 खोसा। म चाहिँ त्यस्तै गर्छु ल। आमा यति राम्रो कलरमा पाकेको छ होइन, सक्क सक्क मिठो। राखेर पकाएको भन्दा बोटमा पाकेको चाहिँ अचम्म मिठो हुने रहेछ नि, फरकै हुने रहेछ स्वाद।